हेलो साथीहरू, के छ हजुरहरू? यदि मलेसियामा हुनुहुन्छ भने हजुरहरूको सेलरी बढ्यो कि बढेन? हाम्रो चाहिँ सेलरी बढेको भनेर एउटा लेटर आएको रहेछ है। यसरी लेटर आएछ यो इन्कम ट्याक्सको। यो चाहिँ पुरानो यो बढ्नुभन्दा अगाडिको है। अनि यो बढेपछि चाहिँ यो महिनादेखि चाहिँ 1700 बेसिक भएर आउने रहेछ। अनि मलाई चाहिँ यो सेलरी बढ्दाखेरि खासै खुसी छैन म चाहिँ, किनभने अलरेडी 1600 प्लस भइसकेको थियो, 1600 भन्दा माथि नै भइसकेको थियो। अनि यति भर्खर भर्खर नयाँ आउनुभएको छ भने उहाँहरूको लागि चाहिँ खुसीको कुरा हो होइन। हामी चाहिँ 2-3 वर्ष अब अथवा त्योभन्दा माथि जति वर्ष पनि हुनुभएको छ अब होइन, उहाँहरूको चाहिँ 1700 भन्दा माथि पनि हुनसक्छ। उहाँहरूको लागि चाहिँ एउटा यो खुसीभन्दा पनि दुःखीको कुरा हो। र बेसिक बढिसकेपछि तपाईँको के हुन्छ भन्दाखेरि बेसिक सँगसँगै मार्केट भाउ पनि हरेक कुराको भाउ बढ्छ। हामीले खाने चामल नुनदेखि लिएर हरेक कुरा बढ्ने हुन्छ। त्यही भएर यो बेसिक बढेको भन्दा चाहिँ नबढेकै राम्रो जस्तो लाग्छ है मलाई चाहिँ साथीहरू। र अर्को कुरा, यति 1600 बेसिक हुँदाखेरि होइन, 1600 अथवा 1500 जति पनि पहिलाको बेसिक हुँदाखेरि चाहिँ तपाईँहरूको कम्पनीमा ओटी चलिरहेको थियो होला सायद। यो 1700 बेसिक हुँदाखेरि चाहिँ ओटी चल्दैन जहाँसम्म लाग्छ मलाई। हाम्रो कम्पनीमा पनि तपाईँको अहिले के कस्तो छ भन्दाखेरि अवस्था एकदम नाजुक छ। एक सिफ्ट हाम्रो 3 सिफ्ट चल्छ, 3 सिफ्ट चल्नेमा एक सिफ्टमा एउटा मेसिनमा 12 जना चाहिने ठाउँमा अहिले 14 जना बनाएर ओटी नचल्ने बनाएको छ।